दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तु उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। सम्बन्धित व्यक्तिका अभिव्यक्ति यहाँहरूमाझ राख्नेछौँ, सँगसँगै सम्बन्धित निकायसम्म यो विषयलाई लिएर ध्यानाकर्षण र झकझकाउने प्रयत्न समेत गर्नेछौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम भएको हुँदा यहाँहरूले पनि यो कार्यक्रममा आफ्नो विचार राख्न सक्नुहुनेछ। अर्थात् आफ्नो स्थानमा देखिएका केही समस्याहरू छन्, केही गुनासोहरू छन् भने त्यो पनि राख्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोनमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूले विचार राख्दै गर्दा, गुनासो र समस्या राख्दै गर्दा यहाँहरूले सकेसम्म छोटोमा राखिदिनु होला। अर्थात् यहाँहरूले सकेसम्म आफूले राख्न चाहेको विषयवस्तुहरूलाई छोटोमा राखिदिनु भयो भने अन्य दर्शकले पनि आफ्नो विचार राख्न पाउनुहुन्छ। अर्थात् हामीले धेरैभन्दा धेरै दर्शकलाई समेट्न सक्छौँ। यहाँहरूले आफ्नो अभिव्यक्ति, विचार छोटोमा राखिदिनु भयो भने यद्यपि समस्या छन्, राख्नै पर्ने विषय छन् भने त्यसलाई हामी अलि महत्त्व दिनेछौँ, अलि बढी त्यसलाई प्राथमिकता पनि दिनेछौँ। दर्शकवृन्द, यति बेला रास्वपा र मन्त्रीका चर्चा चलिरहेकै अवस्था छ। गृहमन्त्री सुदन गुरुङले गोर्खा पुगेर भनिदिएका छन्, जनताले गुनासो गर्दै गर्दा मैले तत्काल यो काम गर्न सक्दिनँ, बरु मतदान नै फिर्ता लिनुहोस्। यो शब्द उनले बोल्न हुने थियो थिएन, कुनै हेक्का राखेका छैनन्। आम जनताले प्रश्न सोध्न पाउँछन्, अझै उनलाई मतदान गरेका मतदाताले त झन धेरै प्रश्न सोध्न पाउँछन्, देशवासीले नै सोध्न पाउँछन्। उनी गृहमन्त्री पनि हुन्। उनी महिनाको एकपटक आफ्नो निर्वाचन क्षेत्र जाने गरेका छन् र यसै सिलसिलामा उनलाई त्यहाँका मतदाताले प्रश्न गरेका छन्। यो अस्पतालको सेवा सुविधाको कुरा, भवन निर्माणको कुरा के भयो मन्त्रीज्यू, माननीयज्यू भनेर उनीहरूले प्रश्न गरेका छन् र उनले जवाफ दिएका छन्, सबै कुरा रातो किताबमा राख्न कहाँ सकिन्छ र भने सकिँदैन, त्यो सबै कुरा लेख्नै पर्छ भन्ने छैन। उसो भए तपाईलाई मत दिएको, तपाईलाई हामीले निर्वाचित गरेको के काम लाग्यो त भन्ने प्रश्नमा उनले भनेका छन्, मैले तत्काल भर्खरै यो काम गर्न सक्छु भन्ने छैन, तपाईले मत नै फिर्ता लैजानुहोस् न बरु भन्ने सम्मको एउटा गैर जिम्मेवार अभिव्यक्ति पदीय हिसाबले र एउटा माननीय हिसाबले गृहमन्त्रीले जसरी दिएका छन्, यो उनले सच्याउनै पर्छ। यस्ता अभिव्यक्ति उनबाट अब आगामी दिनमा सुनिनु हुँदैन भन्ने हाम्रो खबरदारी पनि हो। त्यस्तै स्वास्थ्य मन्त्री निशा मेहताले तराईतिर पुगेर अभिव्यक्ति दिएकी छन्, जुन अभिव्यक्ति पनि यति बेला विवादमा छ। उनले भनेकी छन्, संसद त हाम्रो छ, करिबन 2/3 छ, सत्ता पनि हामीले चलाइरहेका छौँ, तर अब आगामी निर्वाचनमा प्रदेशमा र स्थानीय तहमा पनि रासपालाई नै भोट दिनुहोस्, बल्ल हामी काम गर्छौँ, तबसम्म हामी काम गर्न सक्दैनौँ भन्ने मनसायले उनले मत मागेकी छन्। अर्थात् स्थानीय तहको र प्रदेश तहका लागि निर्वाचनको मिति तय भएकै छैन, त्यतापट्टि सरकार लागेकै छैन, तर मन्त्रीहरू स्वयंले मत माग्न थालेका छन्, जुन सुदन गुरुङले पनि यही अभिव्यक्ति आज त्यहाँ दिएको विषय छ। दर्शकवृन्द, यो चर्चा गर्दै गर्दा संसदमा पनि आज यस्तै रमिता चलेको छ। संसदमा पनि रास्वपाका सांसदले आकस्मिक समय लिएका छन्। आकस्मिक समय भनेको ती सांसद, ती जनप्रतिनिधिलाई सायद थाहा थिएन होला। उनले उभिएर भनेका छन्, अहिले सरकारले लय लिन खोजेको छ, तर विभिन्न ठाउँमा अवरोध सिर्जना भएका छन्। अब नजिकिँदै स्थानीय र प्रदेशको निर्वाचन हुँदैछ, जसमा हाम्रो पार्टीले एउटा प्रावधान खुला गरेको छ। अर्थात् पार्टी केन्द्रीय कार्यालयमा यो प्रावधान आजदेखि प्रारम्भ भएको छ भनेर उनले आकस्मिक विशेष समय लिएर यो अभिव्यक्ति दिएका छन्। दर्शकवृन्द, उनले बुझेका छैनन् संसदप्रति जवाबदेही र संसदमा विशेष आकस्मिक शून्य समय के हो र कस्ता विषय उठाउनु पर्छ भन्ने हेक्का उनलाई पनि थिएन। उनी लुम्बिनी अर्थात् रूपन्देही क्षेत्रबाट निर्वाचित सांसद समेत हो। अर्थात् संसदमा जुन शैली देखिएको छ, रासपाका सांसदहरू जुन प्रस्तुति दिन थालेका छन्, त्यो प्रस्तुतिले आम जनतालाई त गिज्याएको छ नै, उनीहरूको योग्यता क्षमतामाथि समेत प्रश्न उठेको छ। भलै आज सभामुख डोलप्रसाद अर्यालले जुन भूमिका निर्वाह गरे त्यो भूमिका ढिलै भए पनि सराहनीय भएको भन्दै उनको आज चौतर्फी रूपमा प्रशंसा भएको छ। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदप्रति जवाबदेही बनाउनका लागि प्रतिपक्षले जेठ 17 देखि लगातार गरिरहेको आग्रह, लगातार दिइरहेको दबावलाई आज बल्ल सभामुख डोलप्रसाद अर्याल अर्थात् डीपी अर्यालले पुरा गरिदिएका छन्। जेठ 17 यता प्रतिपक्षी दलहरू हरेक दिन जसो संसदमा उभिएर विरोध गरे। केही दिन अगाडि त सुरुका केही दिनमा त उनीहरू रोस्टम अगाडि गएर पनि विरोध प्रदर्शन गरे। केही राजनीतिक दलले बहिष्कार पनि गरे, अनेक गरे, तर सभामुख कतै पनि गलेनन्, कतै पनि उनीले यसलाई जवाबदेही बनाउनु पर्छ भन्ने कुरा सोचेनन्। तर प्रतिपक्षको लगातारको यो दबावपछि अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते रोस्टममा उभिएर दिएको अभिव्यक्ति, नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने मनसायका साथ, भले उनले कुन मनसायका साथ अभिव्यक्तिको दिए भन्ने कुरा उनको मुखबाट आएको छैन, भले उनले बोलेको शब्द यही नै थियो र यही शब्दलाई लिएर प्रतिपक्षले खबरदारी गर्दा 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 अन्ततोगत्तो सभामुख गलेका छन् र आज उनले भनेका छन्, प्रधानमन्त्री बालेन्द्र शाह संसदमा प्रतिनिधि सभामा उपस्थित भएर प्रतिपक्षले लामो समयदेखि उठाएको यो माग, उनीहरूको प्रश्न सम्बोधन गरिदिनका लागि रुलिङ गर्छु भनेर आज अभिव्यक्ति दिएका छन्। जुन अभिव्यक्ति यति बेला सबैतिर ढिलै भए पनि राम्रै काम सभामुखले गरे भनेर सभामुखको प्रशंसा भएको छ। सभामुखले प्रधानमन्त्रीलाई कसरी संसदप्रति जवाबदेही बनाएका छन् त अब यो सुनौ।
मान्य सदस्यहरूले लामो समयदेखि प्रतिनिधि सभा नियमावली 2083 को नियम 56 बमोजिम प्रधानमन्त्री वा प्रधानमन्त्रीको कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्नोत्तरको माग गर्दै गरिरहनु भएको विरोधप्रति मेरो ध्यानाकर्षण भएकै छ। यसै सन्दर्भमा प्रतिनिधि सभाको बैठकमा उपस्थित भई नियमावलीको नियम 56, 57, 58, 59 र 60 बमोजिम माननीय सदस्यहरूको प्रश्नको जवाफ दिन म सम्माननीय प्रधानमन्त्रीलाई निर्देश गर्दछु।
दर्शकवृन्द, यसरी जेठ 17 यता प्रतिपक्षले लगातार रूपमा यो विषयलाई हरेक जसो प्रतिनिधि सभाको बैठकमा उठाए, अर्थात् हरेक नभनौँ प्रत्येक बैठकमा उनीहरूले उठाएरै छाडे र प्रतिपक्ष उठेरै छाडे र पालै पालो प्रतिपक्षले भनेरै छाडे कि प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, आफूले बोलेको अभिव्यक्ति सही हो भने त्यसलाई पुष्टि गर्ने आधार देखाइदिनु पर्यो, होइन भने माफी माग्नु पर्यो र यसका लागि सभामुखले रुलिङ गर्नु पर्यो। यति विषयलाई उनीहरूले लामो समयसम्म एउटै रटानका साथ अगाडि बढाइरहे र अन्ततोगत्तो सभामुख डोलप्रसाद अर्यालले पनि प्रधानमन्त्रीलाई प्रतिनिधि सभाप्रति जवाफदेही हुनका लागि उनले आग्रह गरे। दर्शक, यो त प्रतिनिधि सभाभित्रको कुराकानी भयो, सँगसँगै सरकारको आलोचना पनि भइरहेको छ। यो बेलामा यहाँहरूले पक्कै अनुभूति गर्नुभएको छ र देख्नु भएको पनि छ होला। यति बेला भोक मेटाउनका लागि पकाउने स्रोत र साधन जो स्वदेशमा उत्पादित छैन र विदेशबाट आयात गर्नुपर्नेछ, खाना बनाउने ग्यास, एलपी ग्यास, जुन ग्यासको यति बेला अभाव छ। हिजोका दिनसम्म सरकारले आफै भान्से भएर ग्यास वितरण गरिरहेको थियो पछिल्लो एक साता, तर आजदेखि भने डिपोहरूलाई वितरण गर्न अर्थात् पुरानै तरिकाले शैलीबाट बिक्री वितरण गर्ने निर्णय गरेको छ। तर ग्यास पाइरहेको छैन। आधा सिलिन्डरबाट जब फुल सिलिन्डर पाउने व्यवस्था निर्णय राज्यले गरिदियो, त्यसपछि देखिएको यो समस्या करिबन आज 22-24 दिनसम्म आइपुग्दा उस्तै उस्तै छ। हुन त ग्यास लिन गएको 10 मिनटमै ग्यास पाएका दृश्यहरू पनि आइरहेका छन् भने बिहान मध्यरातमा उठेर लाइन बस्दा बस्दा पनि रित्तो सिलिन्डर फेरि फर्काएर घर लैजानु परेका, अर्थात् आफ्नो भान्सामै रित्तो सिलिन्डर फर्काउनु परेका प्रशस्त अभिव्यक्ति र दृश्यहरू पनि आइरहेका छन्। भनेको कतै ग्यासको व्यवस्थापन केही सहज छ भने कतै अझै जटिल बनिरहेको छ। यसमा आरोप अनेक कोणबाट लगाइएको छ। प्रतिपक्षले भनिरहेका छन् सरकार स्टन्ट गर्नमा व्यस्त भयो, बजार र जनताको भान्सा र महँगीलाई हेरेन, जसकारण यो समस्या सिर्जना भएको हो भन्ने कुरा पनि छ। उपभोक्ता अधिकार कर्मीहरूले आरोप लगाइरहेका छन् सरकारले वाहावाही मात्रै खोज्यो तर वास्तविक भुइँ मान्छेको समस्या, जनताका समस्यामा चासो दिएन, जसकारण ग्यासको यो चरम अभाव देखियो भनेर उपभोक्ता अधिकारकर्मी, ग्यास डिपो र एसोसिएसनहरू, विभिन्न सङ्गठनहरूले समेत यो आरोप लगाइरहेका छन्। भलै ग्यासको समस्या सहज रूपमा बनाउनका लागि मन्त्रीदेखि सांसदहरूले समेत एक दुई दिन भने पनि अझ यो समाधान हुने देखिएको छैन र अझै केही दिन यो अवस्था सिर्जित हुने लगभग निश्चित जस्तै छ। र अस्पतालको लाइन, राहदानी विभागको लाइन र अनेक लाइन र सरकारका यी 4.5 महिनाको कार्य अवधिलाई लिएर आलोचना पनि बिस्तारै मन्द गतिमा भइरहेको आलोचना अहिले चर्किँदो रूपमा बढ्दै गएको छ। अर्थात् सरकारको 100 दिन हनिमुन पिरियडसम्म मौन बसेका नेताहरू, प्रतिपक्षी दलहरू बिस्तारै बोल्न थालेका छन् र भन्न थालेका छन्। जुन गति थियो, जुन लय समात्नु पर्ने थियो, जुन अभिव्यक्ति अहिले सत्ताधारी दलका सांसदहरू र नेताहरू र मन्त्रीहरूले आफू पदमा नहुँदा बोल्ने गर्थे, भन्ने गर्थे, तर आज र्याङको ठ्याङ केही पनि मिलेको छैन। अर्थात् सरकारले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा काम गर्न सकेन भनेर त आज एउटा उदाहरणका रूपमा आशिका तामाङले समेत बोलेको अवस्था छ। विदेशमा एक नेपालीको शव महिनौदेखि त्यहाँ अल्पत्र परेको र ल्याउनका लागि यताबाट अर्को, अर्कोबाट अर्को, अर्थात् श्रमबाट परराष्ट्र, परराष्ट्रको नीति गर्दा एक महिनाभन्दा बेसी समय भयो। खबरदारी गर्दा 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 धाउँदा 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 हैरान परेको, तर सरकारले नसुनेको भनेर उनले संसदमै आफूले आफ्नो माग र मुद्दाको सम्बोधन नभएसम्मका लागि उठेरै विरोध गरिरहन् भनेर उनले विरोध गर्दै थिइन्। भलै सभामुखले यसलाई 3 दिनभित्र सम्बन्धित मन्त्रालय र निकायलाई जवाफ दिनका लागि रुलिङ गरेपछि यो विषय मत्थरमा आएको छ। अर्थात् सरकारको कार्यशैलीलाई लिएर जति आवाजहरू उठिरहेका छन्, यो आवाजमा जनमत पार्टीका नेता अध्यक्ष डाक्टर चन्द्रकान्त राउत अझै परिचित सीके राउतले पनि यस्तै गरेका छन्। सरकार असफल भयो। उनले मुख्य गरेर सरकारले शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत आवश्यकतामा कर लगाएर जनतालाई थप शास्ति दियो भनेर उनले आरोप लगाएका छन्। र उनले काठमाडौँमा आज डेलिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता महसुस उठाउन र विद्युतमा लगाइएको अभिवृद्धि कर अर्थात् भ्याट खारेजीको माग गर्दै जुन बृहत हस्ताक्षर अभियान आज सुरु भएको थियो, जुन अभियानलाई उज्यालो नेपाल पार्टी र त्यसका अध्यक्ष कुलमान घिसिङले नेतृत्व गरेका छन्, सोही अभियानमा पुगेर सीके राउतले यस्तो आरोप लगाएका हुन् र उनले इतिहासमै पहिलो पटक वर्तमान सरकारले शिक्षा र स्वास्थ्यका क्षेत्रमा साथै विद्युत जस्तो संवेदनशील क्षेत्रमा 5% भ्याट लगाएको भन्दै आलोचना गरे र लोड सेडिङ अन्त्य गरेर प्रमाणित गरिसकेका व्यक्तिहरू देशमा हुँदाहुँदै 1000 मेगावाट विद्युत खेर गइरहेको अवस्थामा पनि सरकारले व्यवस्थापन गर्न नसक्नु असक्षमता हो भनेर उनले समग्र देश अहिलेको सरकारप्रति, नागरिक अहिलेको सरकारप्रति बेखुस रहेको भनेर टिप्पणी गरेका छन्। अबका क्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको यो भनाइ सुनौँ।
यो इतिहासमा कहिले पनि भएको थिएन। एक हिसाबले जुनसुकै सरकार आउँदा पनि शिक्षामा सहुलियत दिन्छौँ, स्वास्थ्यमा सहुलियत दिन्छौँ, विद्युतमा सहुलियत दिन्छौँ, यति युनिट बिजुली फ्री गर्छौँ भन्थ्यो। तर यो पहिलो सरकार हो जसले शिक्षामा पनि 3% कर लगायो, स्वास्थ्यमा पनि 3% कर लगायो र बिजुली जस्तो आधारभूत कुरा जुन चाहिँ देश कति विकास गर्छ भन्ने कुरा त्यसले निर्धारण हुन्छ, कति युनिट हामीले खपत गर्छौँ त्यसले देश विकास कति हुने हो त्यो निर्धारण गर्छौँ, त्यसमा पनि कर लगाइदियो। यति कर लगायो, 5% कर लगाइदियो। जबकि नेपालमा हामी गर्व गर्छौँ यति धेरै बिजुली छ, यति धेरै उत्पादन भइराखेको छ, हामी यति धेरै निर्यात गर्छौँ, विद्युत बेचेर हामी धनी बन्छौँ भन्ने एकातिर गर्व गरिराखेका छौँ। तर आफ्नै नागरिकले विद्युत खपत गर्दाखेरि चाहिँ 5% भ्याट लगाइराखेका छौँ, कर लगाइराखेका छौँ। र यो कर लाग्दाखेरि घरमा मात्रै तिर्नु पर्दैन, तपाईँ जुनसुकै सेक्टरमा जानुहोस्, जेमा जानुहोस्, त्यहाँ पनि मोल बढ्ने नै गर्छ। तपाईँ सैलुनमा बस्दा पनि उसले भन्छ मेरो त बिजुली खपत हुन्छ, त्यो बढेको छ, त्यहाँ पनि दाम बढ्ने भयो। तपाईँ इभी चार्ज गर्न जानुहोस्, त्यहाँ पनि दाम बढ्ने भयो। तपाईँ जहाँ पनि स्टुडियोमा बस्दा पनि होस् कि होटलमा बस्दा होस्, जहाँ पनि त्यो चार्ज बढ्ने भयो। र यो चाहिँ मल्टिपल रूपमा यसको असर देखिन्छ, जसले गर्दाखेरि हिजो 700-800 रुपियाँको त चार्ज थियो भने आज 1000 भन्दा बढी भइसकेको छ। त्यो भएको हुनाले हामीले सरकारलाई आग्रह गर्न चाहन्छौँ यो कर चाहिँ अविलम्ब फिर्ता हुनुपर्छ। तपाईँहरू सक्नुहुन्न भने त्यो खाली ठाउँ छोड्नुहोस्, किनभने यो कुरालाई प्रमाणित गरेर यो देशलाई विद्युतमा लोड सेडिङ हटाउन सक्ने कुरा प्रमाणित गर्ने मान्छे यहाँ हामी समक्ष उपस्थित हुनुहुन्छ। उहाँले साबित गरिसक्नु, यो कुनै अनुमानको विषय पनि रहेन। उहाँले देशमा म नै आउँदाखेरि 8-8 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँहरूले पनि भोग्नु भएको होला। तर उहाँ आएपछि यो देशबाट लोड सेडिङ अप्रत्याशित रूपमा हटेको थियो। उहाँले यति राम्ररी चलाउनु भएको थियो। आज नचल्ने भन्ने कुरा हुँदैन। आज 1000 मेगावाट बिजुली खेर गइराखेको अवस्था छ, त्यही पनि यहाँ चाहिँ कर लगाइराखेको अवस्था छ। त्यो भएको हुनाले यो चाहिँ सरासरी यो सरकारले चलाउनै नजानेको, ढङ्ग नजानेको भन्ने यहाँबाट साबित भएको छ। त्यही भएर हामी एक हिसाबले यस आन्दोलनलाई यस समर्थन गर्नका लागि उपस्थित भएका छौँ र त्यति मात्रै होइन, यो देशमा वैकल्पिक शक्ति उपस्थित भइसकेको छ, त्यो कुरा जनाउनका लागि यहाँ उपस्थित भएका छौँ। तपाईँहरू देश चलाउन सक्नुहुन्न भनेर साबित भइसकेको छ। यहाँ हिजो मात्रै पनि हेर्नुभयो होला, ठाउँ ठाउँमा ग्यासको लागि लाइन छ, मान्छेहरू दिनभरि रुझेर त्यही पनि ग्यास पाइराखेका छैनन्। यतातिर बिजुलीमा पनि कर लगाइदिने, उतातिर ग्यास पनि उपलब्ध गराउन नसक्ने, ठाउँ ठाउँमा लाइनै लाइन भएको हुनाले यो देशै असफल भइराखेको प्रमाणित भइसकेको हुँदा हामी चाहिँ यहाँ विकल्प दिनका लागि तयार छौँ, वैकल्पिक मोर्चाका रूपमा यो देशलाई अगाडि बढाउनका लागि तयार छौँ। यो कुरा भन्नका लागि यहाँ उपस्थित भएका छौँ। जुन हुनुपर्ने त्यो नभएपछि एक्लै प्रधानमन्त्रीले केही गर्न सक्ने कुरा पनि होइन। त्यही भएर हामी चाहिँ भन्दैछौँ कि अब जुन सहकारी मिलाउन सक्छ, सरकार चलाउन सक्ने प्रमाणिक रूपमा देखिएको छ, त्यस्ता पात्रहरू मिलाएर सरकारले विकल्प दिने चेष्टा गर्दैछ। दुई तिहाईको सरकार त सँगमै चलाउनै सकेको, सरकार के को लागि? अब एउटा ग्यास वितरण गर्न सकेन भने मान्छे घरमा खाना पाकिराखेको छ, मान्छेले भुजा खाएर बाँचिराखेका छन्। अस्पतालमा तपाईँ लाइन देख्नुभएकै छ होइन, हरेक ठाउँमा लाइन, पासपोर्ट कार्यालयमा लाइन देख्नुभएको, एयरपोर्टमा लाइन देख्नुभएको भने कुनै रोजगारी सिर्जना गर्ने होइन, कुनै कुरा गर्ने छँदै छैन। उल्टा चाहिँ शिक्षामा पनि कर लगाइदियो, स्वास्थ्यमा पनि कर लगाइदियो र बिजुली जस्तो कुरामा पनि कर लगाइदिएपछि त सबै कुरा महँगी नै भयो होइन, सिँचाइ महँगी नै भयो।
अनि हरेक कुरा खानेपानी महँगिने भयो, हरेक कुरा महँगी भएपछि अब यो त अहिले जनताले धान्नै नसक्ने अवस्था छ। तर जनताले के छ भन्दाखेरि अब यत्रो भोट दिएर जिताएको मान्छेले कसरी कुन मुखले भनौँ चलाउन सक्यो, त्यो भएर मात्रै जनता चुप लागेर बसेको हो। तर भोकै जनता 6 महिना बस्ने त होइन, 10 दिन बस्ला चिउरा खाएर, 6 महिना त बस्दैन भनेपछि विद्रोह हुन्छ। हेर्नुहोस्, ठुलो विद्रोह हुन्छ। त्यही भएर म सरकारले पनि आग्रह गर्न चाहन्छु, सकेसम्म जनताको जुन आधारभूत समस्याहरू छन् त्यसलाई समाधान गर्नेतिर पहल गर्नुहोस्। यो सरकारले पनि
डाक्टर साहब, तपाईँले भन्नु प्रधानमन्त्री सक्षम हुनुहुन्छ तर एक्लो हुनुभयो भन्ने हो।
उहाँ झन्डै झन्डै एक्लिनु भएको छ होइन, उहाँको पार्टीबाट पनि सहकार्य भइराखेको छैन। सरकारका जुन स्थायी संरचनाहरू हुन्छन्, कर्मचारी, प्रहरी, नेपाली सेना, तिनीहरूले पनि खासै सहयोग गरिराखेको अवस्था छैन। सल्लाहकारहरू पनि थोरै छन्, त्यो पनि घेरामा राखेको अवस्था देखेको छु मैले चाहिँ देखेको छैन। त्यो भएको हुनाले त्यहाँ तालमेलै मिलिराखेको अवस्था छैन। एकजनाले नै कुनै चमत्कार गर्ने त पक्कै पनि होइन जस्तो हामीलाई पनि लाग्छ। हाम्रो काम भनेको जहिले पनि जनताको पक्षमा उभिनु, कतै पनि अन्याय अत्याचार हुन्छ भने त्यसको पक्षमा होइन आवाज उठाइदिनु। त्यति बेला उहाँसँग अत्याचार हुँदा भले उहाँ बिर्सिसक्नु भयो होला, त्यो गुण पनि बिर्सिसक्नु भयो होला, तर त्यति बेला उहाँमाथि अत्याचार हुँदा पनि आवाज उठाउने यही सीके राउत हो, जेलमा गएर भेट्ने पनि यही सीके राउत, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। र आज चाहिँ उहाँले राम्रो काम गर्न पाउनु भएको छैन भने पनि सचेत गराउने, फेरि हामी चाहिँ यो सरकार खसौँ भनेको होइन, सचेत गराउने, राम्रो काम गर्नुहोस् भन्ने खचखचाउने पनि सीके राउत हो। यसरी बुझिदिन आग्रह गर्छु। धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उनी थिए जनमत अध्यक्ष डाक्टर सीके राउत र उनले ग्यासका कुरा गर्दै थिए, शिक्षा, स्वास्थ्य र विद्युतमा लगाएको करका कुरा गर्दै थिए र सरकारको असफलताका कुरा गर्दै थिए। यसैबीचमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, म केपी पराजुली।
चावलबाट हस् आफ्नो विचार राखिदिनु होला।
हजुर सर, म सरकारको उपलब्धिको सरकारलाई बधाई दिन चाहन्छु 100 दिन पुरा गरेको उपलब्धिको बारेमा।
हजुर।
सरकारले के उपलब्धि गर्यो भने शिक्षामा कर लगायो, स्वास्थ्यमा कर लगायो, विद्युतमा कर लगायो, पासपोर्टको लाइन लगायो, ग्यासको लाइन लगायो हजुरको, अनि ड्राइभिङ लाइसेन्सको लाइन लगायो। हरेकतिर तनावै तनाव बनायो। त्यसको लागि सरकारलाई बधाई। र अर्को, अब नतमस्तक निन्द्रामा सुतेको अख्तियारलाई स्थानीय निकायहरूमा चाहिँ बाटोहरू जताततै भत्किएको छ, अब त्यसमा कसैको ध्यान पुगेको छैन, त्यतापट्टि अख्तियारले नजर लाउन सुद्धा सकेको छैन, त्यसलाई पनि बधाई भन्न चाहन्छु सर। यति हो मेरो कुरा।
हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, काठमाडौँको चावलबाट हामीसँग केपी पराजुली हुनुहुन्थ्यो। उहाँले सरकारलाई बधाई दिनुभएको छ। पासपोर्टमा लाइन बनाउन सफल भएकोमा सरकारलाई बधाई, ग्यासको लाइन बनाउनमा सफल भएकोमा सरकारलाई बधाई, ड्राइभिङ लाइसेन्सको कार्यालयमा लाइन बनाउन सफल भएकोमा सरकारलाई बधाई भनेर उहाँले सरकारलाई काम कारबाहीप्रति सरकारले गरिरहेका यी सबै कामहरूप्रति बधाई दिनुभएको छ। अर्थात् व्यङ्ग्यात्मक रूपमा उहाँले टिप्पणी गर्नुभएको छ र जवाफदेहिता खोज्नु भएको छ। सँगसँगै उहाँले अख्तियारमाथि पनि केही प्रश्न उठाउनु भएको छ। अनियमितता, भ्रष्टाचार र त्यसको छानबिन र नियन्त्रण गर्नका लागि अख्तियारको महत्त्वपूर्ण भूमिका हुन्छ। तर अख्तियार कहाँ निदाएको छ, अर्थात् अख्तियारले के गरेर बसिरहेको छ? यति धेरै अनियमितता हुँदा अख्तियार त जाग्नुपर्ने हो, तर कति दिन सुत्ने हो भनेर उहाँले प्रश्न उठाउनु भएको छ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सङ्खुवासभा होक्सेदेखि कमल भण्डारी।
कमल भण्डारी, सङ्खुवासभाको होक्सेबाट।
हजुर,
सङ्खुवासभाको अवस्था के छ? भारी वर्षाहरू भइरहेको छ विभिन्न ठाउँमा, त्यहाँको अवस्था के छ? पछिल्लो अवस्था, मौसमी अवस्था?
हाम्रो पनि सङ्खुवासभामा तपाईँको बर्सात भइरहेकै छ। यतिको बर्सात चाहिँ कहिले पनि भएको थिएन। फागुन 26 गते भनौँ 2082 फागुन 26 गतेदेखि आएको पानी आजसम्म आइरहेको छ।
हजुर
तर होक्सेको भूगोल चाहिँ अत्यन्तै दह्रो भएकाले केही पनि भएको छैन।
हजुर,
उत्तरी क्षेत्रतिर अलिक क्षति भएको छ, दक्षिण क्षेत्रतिर अलिक कम आएको छ। उत्तर क्षेत्रमा अलिक यो माथिल्लो साइड चिचिला भनौँ, यता सिलिचुङ गाउँपालिकातिर यता अलिक क्षति भएको छ, उँभो साइड।
हजुर
अब यता हाम्रो होक्से, अब यता चैनपुर साइड, यता 556 चाहिँ अब सभा पोखरी चाहिँ बिग्रेको छैन, खाँदबारी चाहिँ बिग्रेको छैन। यता सिलिङचुङ मकालु साइडपट्टि अलिक क्षति गरिरहेको छ।
हजुर। अनि बाँदरको समस्या पनि छ त्यो जिल्लामा, के छ? किसानहरू के भनिरहेका छन्?
अत्यन्त अत्यन्तै धेरै हजुर बाँदरको समस्या। अब बाँदरको समस्या छ, अब के गर्नु, अब घरको धुरी धुरी नाच्छ बाँदर, मकै अब आधा पनि थन्क्याउन सकिँदैन, सबै बाँदरले खान्छ, त्यस्तै छ।
हजुर,
अब के गर्ने
हुन्छ। आज के विषयमा विषय राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
हजुर? मेरो विषय चाहिँ केही होइन, अब यो अहिलेको सरकार अथवा पुराना पार्टीहरू त अब असफल भइसके, त्यो कामै छैन। लगभग उनीहरूको 7 सालदेखि 17 सालको हिसाब गर्ने, अझ 46 सालदेखि अहिलेको 83 हिसाब गर्ने हो भने उनीहरू 42-43 वर्ष राज्यमा उपस्थित देखिन्छ पुराना पार्टी कङ्ग्रेस र कम्युनिस्टहरू।
तर तपाईँले यसो भन्नुभएको छ, एमाले अध्यक्ष केपी शर्मा ओली पछिल्लो 2 दिन त्यता पूर्वतिरै हुनुहुन्छ, निकै गर्जिनु भएको छ इलामतिर झापातिर।
जति गर्जिए पनि तपाईँहरूको काम छैन उहाँहरूको, किनभने नि तपाईँको 7 सालदेखि आएको कङ्ग्रेसले आजसम्म देशमा केही गर्न नसक्ने। अब तपाईँको कम्युनिस्टलाई दुई दुईचोटि चाहिँ तपाईँको दुई तिहाई बहुमतको आधारमा चाहिँ सदनमा पुर्याएको छ, के संसदमा पुर्याएको छ, केही गर्न नसक्ने। यिनीहरूबाट आशै छैन हजुर, यो आशै नगरौँ।
अब पुरानोको आश छैन भन्नुहुन्छ, नयाँमा पनि त्यति विश्वस्त छैन भन्नुहुन्छ, के गर्ने त, विकल्प के त?
अब नयाँ चाहिँ अब पुरानाले 40-45 वर्षमा चाहिँ सम्म केही गरेका छैन, गर्छौँ भनेर गर्जिएका छन्, उनीहरूबाट आशै छैन। अब ठुलो दुःख पनि गरियो, लगानी पनि गरियो पार्टीमा, हरेक गरियो, आशा छैन, आशा मरेको छ होइन।
हजुर,
अब यो नयाँमा चाहिँ अब लगभग अहिले 5 महिनाको हाराहारी 4 महिना भयो रासपाको सरकार। अब 4 महिनामा त अब के भन्नु होइन, अब 1-2 वर्ष हेर्नुपर्छ होला, त्यसपछि आयो भने नयाँको विकल्प नयाँ हुन्छ, पुरानो हुँदैन
हस्, धन्यवाद।
हजुर, त्यसो हुन्छ। अनि अर्को कुरा अब के छ भने नि हजुर, अब यो जुन सरकारले पनि अब हाम्रो देशको शिक्षा भयो, कृषि भयो, अब राज्यको पहुँचभन्दा बाहिर छ।
हजुर
अब राज्य चाहिँ त्यसको लागि उपस्थिति नै छैन। अब 13,70,000 हेक्टर जमिन चाहिँ देशको खेतीयोग्य जमिन भन्छ, अहिले आधी प्लटिङ गरेर गइसक्यो। भोलि नेपालका जनताले खान नपाउने अवस्था भइसक्यो, जनताले खेती गरेर दिए राज्य चलाउने।
हजुर,
अब यही हिसाबले राज्य चाहिँ सबै राज्य चाहिँ आफ्नो नियन्त्रणभन्दा बाहिर जाने, अब राज्यले चाहिँ केही नगर्ने, राज्यको जमिन पनि आफ्नो खेतीयोग्य नबनाउने, पशुपालन पनि नगर्ने। अब अहिलेको कृषि सम्बन्धी कुरामा यसरी नै देश बन्छ होला। भोलि राज्यले सेना, पुलिस, अब स्वास्थ्यकर्मीलाई भात खान दिन्छ दिँदैन होला, त्यही पाराले भने भात खान दिन्छ। जनताले त खेती गर्दैन, जनताको जमिन त सबै बाँझै छ। अब यसरी राज्यले चाहिँ तपाईँको चाहिँ भोलि सेना र पुलिस, स्वास्थ्यकर्मी, डाक्टरहरूलाई कसरी रासन दिन्छ? अब यो राज्यको खेती आफैले राज्यले खेती गर्नुपर्छ। मेरो भनाइ चाहिँ राज्यले आफैले खेती गर्नुपर्छ, सबै राज्यको पहुँचमा हुनुपर्छ केही चिज, सबै शुद्धै जनताको भरमा दिएर चाहिँ राज्य बन्दैन।
हजुर
अब राज्यले केही थाल्नुपर्छ। अब पशु कति पाल्ने राज्यले, खेती कति आफ्नो जमिन बनाउने। अब त्यो हाम्रो इन्डियामा चाहिँ तपाईँको 70% जमिन चाहिँ खेतीयोग्य र त्यहाँको बसोबासो छ इन्डियाको देशमा।
हजुर,
अब हाम्रो नेपालमा चाहिँ आधाभन्दा बढी जङ्गल छ, तपाईँको चाहिँ सबै के अरे आधाभन्दा बढी जङ्गल हामीलाई किन चाहियो? अनि राज्यको चाहिँ हाम्रो जमिनै छैन, सबै जङ्गल मात्रै छ। अनि जङ्गलमा त्यही बाँदर पालेर र अहिले दुई चारवटा हात्ती पालेर अब अगाइन्छ होला त। अब राज्यको भोलि चाहिँ मैले भनिसकेँ, सेना र पुलिसलाई दिने रासन कहाँबाट ल्याउँछ, स्वास्थ्यकर्मीलाई दिने रासन कहाँबाट ल्याउँछ यो राज्यले? अब यो कुराको चाहिँ ख्याल गरोस् राज्य। हिजो पुरानाले जे जे गरे अब नयाँले यो बाटो लियोस् भन्ने हजुर मेरो धारणा हो।
हस्, धन्यवाद। दर्शकवृन्द, सङ्खुवा सभाबाट हामीसँग कमल भण्डारी हुनुहुन्थ्यो। उहाँले त्यहाँको परिस्थिति, भारी वर्षा भइरहेको छ, बाँदरले दुःख त दिइरहेको छ भन्दै हुनुहुन्थ्यो। सँगसँगै पुरानाबाट त आशै नगरौँ, नयाँको पनि हेरिँदैछ र भर्खरै नयाँले गरेनन् नै भन्न सकिने अवस्था छैन, तर छनक पनि त्यति राम्रो छैन भन्दै उहाँले भन्दै हुनुहुन्थ्यो। र सँगसँगै राज्य अलि बढी जिम्मेवार हुनु पर्यो। सेना पुलिसलाई खुवाउने रासन कार्ड समेत, रासन समेत ल्याउनु पर्ने अवस्था छ। त्यसमा के गर्ने? जङ्गल पालेर मात्रै भएन, अब त त्यसको सदुपयोग गर्नका लागि सरकारी जग्गाका लागि त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। जङ्गल मात्रै राखेर केही छैन। भएको उत्पादन हुने जमिनमा पनि प्लटिङ छ, घर संरचना बनिरहेका छन्, त्यसलाई छुट्याउनु पर्यो। अर्थात् उत्पादनतर्फ राज्यले जोड दिनु पर्यो। सबै नागरिकलाई छोड्ने होइन, राज्यको मातहतमा पनि केही हुनु पर्यो। अर्थात् एजेन्डा विकास सँगसँगै समृद्धितर्फ र उत्पादनतर्फ पनि राज्य संयम बनेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको मनसाय थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। दर्शकबिन, यहाँहरूले टेलिफोन गर्दै गर्दा आफ्नो विचार अभिव्यक्त गर्दै गर्दा यहाँहरूले टेलिभिजनको स्क्रिनमा भन्दा स्क्रिनमा हाम्रो आवाज सुनेर मात्रै बोल्नुभन्दा टेलिफोनमा आवाज सुनेर बोल्दैन होला। हामी तपाईँ र हामी बिचको यो संवादको तपाईँको स्क्रिनसम्म पुग्दै गर्दा केही सेकेन्ड लाग्न सक्छ, जसकारण तपाईँ हामी बिचको संवादको सहजतालाई केही असहजता पैदा गर्छ। तपाईँ र हामी बिचको संवादको कुराकानी गर्दै गर्दा तपाईँले टेलिभिजन स्क्रिनभन्दा बढी टेलिफोनको साउन्ड र तपाईँ हामी बिचको संवादलाई बढी प्राथमिकता दिनुभयो भने संवाद सहज हुन्छ, आम दर्शकले यहाँको विचार सुन्न पाउनुहुन्छ, यहाँहरूले आफ्नो गुनासो समस्या समेत राख्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसको चर्चा गरौँ। राष्ट्रिय भेलाबाट राष्ट्रिय सम्मेलनमा परिणत गरेर 3 दिनसम्म काठमाडौँको एक होटलमा भव्य रूपमा आयोजना गरिएको काङ्ग्रेसको इतर समूहको भेला विभिन्न समितिहरू गठन गरेर र 15औं महाधिवेशनको तयारीको संयोजक बीपी पुत्र शशाङ्कलाई सुम्पिएर सकिएको अवस्था छ। दर्शकवृन्द, हामी प्रसङ्ग क्रमिक रूपमा उठाउँदै जानेछौँ। यति बेला भने कोही दर्शक आउनु भएको थियो, यद्यपि उहाँसँग सम्पर्क टुटेको छ। हामी जोडिने र उहाँलेसँग पुनः संवाद गर्ने प्रयत्न गर्छौँ र हामीले उठाइरहेको अहिलेको विषय छ नेपाली काङ्ग्रेसको आन्तरिक जीवनको कुरा। यता समस्या छ, उता समाधानको बाटो पहिल्याइएको छैन, भेटिएको छैन, जसकारण नेपाली काङ्ग्रेस चौबाटोमा यति बेला अल्मलिएको छ। चौतर्फी बिच्किएका छन् नेतादेखि कार्यकर्तासम्म, जे मन लाग्यो त्यो बोलिदिएका छन् र उनीहरूले पछि भविष्य हेरिरहेका छैनन् कि हामी फेरि मिल्नुपर्छ, एक ठाउँ आयो भने ती अभिव्यक्ति के होला भन्ने कुरा उनीहरूलाई पटक्कै हेक्का छैन। दर्शकवृन्द, यो विषय हामी क्रमिक रूपमा उठाउँदै जानेछौँ। यति बेला भने काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्ते नमस्ते सर।
हुन्छ, छोटोमा आफ्नो विचार राखिदिनु होला।
यो खड्ग प्रसादले बालेन शाहलाई अप्रत्यक्ष रूपमा सधैँ खुचिङ खुचिङ भन्नुहुन्छ। उहाँले युवा नेता खड्गको भन्दा आधा भन्दा उमेरको कम बालेन शाहलाई मित्रताको हात उठाएर आफ्नो अनुभव र सल्लाह दिनुपर्छ। जनताले रासोपालाई पत्याए त के गर्ने? अब ढाल्ने कोसिस नगरौँ। त्यो नकारात्मक ऊर्जाको सट्टा सकारात्मक सल्लाह दिन खड्गलाई सहायता गरौँ भन्न चाहन्छु। र साथसाथै मेरो के छ भने रास्वपा सभापति सांसद माननीय रवि लामिछानेज्यूले आह्वान गरेको सर्वदलीय बैठकमा शेरजी, प्रचण्डजी र खड्गजी पनि पाल्नुपर्छ। उहाँहरू सरकारप्रति सकारात्मक छन् भन्ने जानु पर्यो। यो देश खड्गजीको पनि हो, प्रचण्डजीको पनि हो र शेरजीको पनि, हामी सबैको हो। उहाँ त्रिमूर्ति विशेष सल्लाहकार बनेर देश विकासमा लाग्नुपर्छ। आफैले समिति गठन गर्ने ओली फेरि आफूप्रति कुल आयो नतिजा भनेपछि अस्वीकार गर्ने ओलीको कस्तो राजनीतिक चरित्र हो? ओलीजीलाई म भन्न चाहन्छु, एमालेको ऐजरो हुनुहुन्छ, तपाईँको नेतृत्वले पातालमा गयो कि पार्टी? नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो ओलीकै कारण एमाले त पातालमा गयो गयो, ओली, प्रचण्ड र शेरजी अभिभावक बन्नुपर्छ देशका र प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिनुपर्छ, रासपा सभापति रवि लामिछानेलाई सहयोग गर्नुपर्छ, देश सबै मिलेर चलाउने हो, नेता पनि मिल्नुपर्छ र जनता पनि मिल्नुपर्छ भन्ने उहाँको मनसाय थियो। हामी नेपाली काङ्ग्रेसको आन्तरिक जीवनको कुराकानी गरिरहेका थियौँ। राष्ट्रिय भेला राष्ट्रिय सम्मेलनमा परिणत हुँदै सकिएको छ। 15औं महाधिवेशनको तयारी गरिएको छ। शशाङ्कलाई सिँगारेर अगाडि बढाइएको छ र तिनै शशाङ्कले भनिरहेका छन् अब पूर्व सभापति शेरबहादुर देउबा र वर्तमान सभापति गगन कुमार थापा बीच भेटवार्ता गराउँछु, संवाद गराउँछु र पार्टीभित्र देखिएको अन्तर्विरोध अन्त्य गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेका छन् र सँगसँगै उनले आफू पार्टी विभाजनको लाइनमा नरहेको समेत प्रश्न पारेका छन्। अर्का क्रममा काङ्ग्रेस नेता बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाको यो भनाइ पनि सुनौँ।
तपाईँले यत्रो सम्मेलन हेर्नुभयो, सफलताका साथ सम्पन्न गरियो। पार्टी अब एक हुने छाँटकाट त देखिन्छ, तर हुन्छ हुँदैन भन्न सकिँदैन, प्रयत्न रहिरहन्छ। साथीहरूले उत्साहजनक उपस्थिति थियो, सन्तुष्टि भएर उनीहरू फर्किँदैछन्। एउटा मेसेज पनि गएको छ कि हामी एकजुट भएपछि नेपाली कङ्ग्रेसको शक्ति बढ्छ भनेर, र यही आधारमा हामी अगाडि बढ्छौँ। शर्त भनेको अब मेरो तेरो गर्नु हुँदैन, होइन, सिनियर मान्छेलाई राख्नु पर्यो, होइन, छुट्याउनु भएन। मैले त के भने सभापति गगन थापाज्यू तपाईँ नै बस्नुहोस्, तर अरू साथीहरूलाई समेट्नुहोस् न, त्यो नमान्ने, के पनि नमान्ने भने त हामीले के गर्न सक्छौँ? होइन, अब हाम्रो त बानी परिसकेको छ, होइन, गाली हुन त बिपी हुँदाखेरि यस्तो गाली गलौज हुँदैन थियो, विवाद हुन्थ्यो, तर एउटा सीमित एउटा उसमा बस्थे, यस्तो किसिमको छरपष्ट हुँदैन थियो। जस्तो कि मलाई सम्झना छ, प्रदीप गिरीज्यू विवाद गर्नुहुन्थ्यो, प्रश्नहरू गर्नुहुन्थ्यो, तर हो त्यो विमर्श भनौँ न, त्यहाँ यस्तो झगडा लुछाचुँडी हुँदैन थियो।
बौद्धिक विमर्श हुन्थ्यो।
आदर्शहरूको बारेमा बिपीले भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ डिफेन्ड उहाँले गर्नुहुन्थ्यो, त्यसको प्रतिपक्षमा उहाँ हुनुहुन्थ्यो, अनि उहाँहरूको आदान प्रदान हामी सुन्थ्यौँ, धेरै कुरा त्यसबाट सिकियो पनि, होइन। किनभने आधार हेर्नुहोस्, हरेक पक्षको दुईवटा बाटो हुन्छ, एउटा पक्ष हुन्छ, एउटा विपक्ष, यो दुइटैको सम्मिश्रणले गरेर हामी अगाडि बढ्छौँ, हो कि होइन?
हो नि, भाषाको स्तर गिरेको हो अहिले।
अलि धेरै गिरेको छ। त्यो बेलाको कहाँ, त्यो बेलाको कल्पना नै तपाईँहरू गर्न सक्नुहुन्न। एउटा लेभलसम्म मान्छे जान्छन्, त्योभन्दा तल गिरेर हेर्नुहोस्, यो त मनुष्य भन्नु पनि मलाई लाज लाग्छ, यस्तो मान्छेहरू यत्रो तल्लो लेभलमा गिरेर गाली गलोच गर्नु भनेको त यो स्वभाव दिँदैन हामीलाई। किन भने पनि छौँ धेरैचोटि, मैले त भनेको छु, मान्दैन के गर्नु, बस।
ए मान्दैनन्
मैले प्रयास गर्नेछु गगन कुमार थापा र शेरबहादुरजीको बिचको जुन दूरी छ त्यसलाई घटाउन, दुईजनाको बिचमा संवाद हुन, ताकि अगाडि बढोस्।
भनेको तपाईँ आफै पहल गर्न तयार हो?
म तयार छु, तर अब मैले मात्रै तयार भएर पनि भएन।
त्यसका लागि त सभापति गगन थापालाई भेट्नुपर्ने होला।
मैले त धेरैचोटि भेटिसकेको छु, प्रयत्न पनि गरेको छु, भने पनि छु। उनी मलाई भेट्न आउनुभयो, उहाँको एउटै उद्देश्य थियो कि शशाङ्कलाई हामी आफ्नोतिर तानौँ भनेर। अब म त्यसैले त्यो चाहिँ जाने कुरै आएन। त्यो बुझिसकेपछि भने हेर्नुहोस्, मलाई तानेर हुँदैन, म जाँदै जान्न, मलाई तान्नु छ भने सबैलाई तान्नु पर्यो, त्यो नमान्ने कुरा मिलेन। होइन होइन होइन, हामी बिच लाइनमा छौँ, हामी मिलाएर जान्छौँ, भविष्य हेर्दै जानु होला, मिल्छ। कहिले मिल्छ, कसरी मिल्छ यो चाहिँ भन्न गाह्रो छ, तर मिल्छ। होइन होइन, हृदय सफा गरेर एकदम क्लियरली भन्न सक्नु पर्यो नि, दुइटै पक्षले भन्न सक्नु पर्यो हामीलाई के चाहिन्छ। चाहिने त त्यही पद हो, अरू के चाहिने हो?
अड्क्या कहाँनिर हो डाक्टर साहब,
त्यही त भनेको पद हो, पद चाहियो, त्यो मिल्न सक्छ, ठिक हो।
पद चाहियो।
पद होइन, पदको नभएको भए यत्रो लडाइँ किन हुन्थ्यो? सभापति हुन शेरबहादुर हुनुहुन्थ्यो, अब उसलाई सभापति बन्नु पर्यो, त्यसैले छुटेर गएको।
दर्शकबिन, उनी थिए नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइराला। उनी भन्दै थिए पार्टी विभाजन गर्नका लागि हामीले राष्ट्रिय भेला र राष्ट्रिय त्यसैलाई राष्ट्रिय सम्मेलनमा परिणत गरेका होइनौँ। हामी त पार्टी एक होस् र नेपाली काङ्ग्रेस एक होस् भन्नका लागि नै यो गरेका हौँ भनेर उनले दाबी समेत गरेका छन्। सँगसँगै काङ्ग्रेसको आन्तरिक यो इतर समूहको भेलामा सुरुमा उद्घाटन सत्रमा पुगेका शेखर कोइराला र पूर्णबहादुर खड्का समापन कार्यक्रममा अनुपस्थित हुनुले भने केही शङ्का उब्जाएको छ र सँगसँगै त्यहाँ विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महत बीच त्यो छाती तानातानको अवस्था, आफू बीचको त्यो मत भिन्नताको अवस्थालाई लिएर भने इतर समूहभित्र पनि केही समस्या भने पक्कै छ भन्ने सङ्केत गरेको छ। यसैबीचमा कोही दर्शक हामीसँग आजका लागि अन्तिम दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार।
हजुर नमस्कार, म कास्की रूपा एकबाट कृष्ण मुरारी खनाल बोल्दैछु सर।
कृष्ण मुरारी कास्कीको रूपाबाट,
हजुर,
कास्कीको रूपाकोट भन्नुभयो,
रूपा गाउँपालिका।
रूपा गाउँपालिका। के विषय राख्दै हुनुहुन्छ?
हजुर
कास्कीमा पानी कतिको परिरहेको छ?
हजुर, पानी बर्सात चाहिँ एकदम ठिक्क तरिकाले छ।
हजुर
मैले बोल्न चाहेको कुरो के भने मलाई असाध्यै हाँसो लागेको छ केमा भने हाम्रा महान नेताहरू चाहिँ प्रकाश शरण महत, विमलेन्द्र निधि, कृष्ण सिटौला, उहाँहरू चाहिँ के भन्दा हामीलाई चाहिँ भ्रममा हामीमाथि भ्रम फैलाएर रमिता हुँ भन्दै हिँडे।
हजुर नह
हामी चाहिँ 7 सालदेखि क्रान्ति गर्दै आएर कैयौँ पटक चाहिँ जेलमा परेका मान्छे, तर पनि हाम्रो केही वास्ता छैन।
नह
उहाँहरू अहिले चाहिँ के भन्दा त्यही गगन थापालाई सभापति मानेर टोपी थापेर गएर उहाँले चाहिँ टिकट माग्नुभयो। टिकटमा गएर उहाँहरूको चाहिँ दही चिउरे पाना देखेर जनताले चाहिँ लात हानेर हराइदिए।
नह
अनि आज आएर फेरि त्यही गगन थापाको थाप्लामा चाहिँ खुकुरी बर्साउन तक्रिएर उहाँहरू चाहिँ हिँड्नुहुन्छ। त्यस कारण चाहिँ उहाँहरूलाई देख्दा असाध्यै हाँसो लागेको छ। अर्को कुरो के भन्दा तपाईँ गणेशमान सिंह, मङ्गलादेवी सिंह त्यो सुपुत्र प्रकाशमान सिंहलाई समेत भोरमा पारेर उहाँहरूले चाहिँ चाक्सीबारी र गणेशमान मङ्गलाको चाहिँ बेइज्जत गराएका छन्।
नह
त्यस कारण मेरो सुझाव छ उहाँहरूले अझै पनि सुध्रिनुहोस् भन्ने चाहिँ मेरो सुझाव छ।
हस् धन्यवाद।
अर्को कुरो विमलेन्द्र निधिले चाहिँ जो आफू टिकट लिएर चाहिँ चुनाव हार्नुभयो, महेन्द्र नारायण निधिको चाहिँ सुपुत्र बनेर आएको व्यक्ति अहिलेसम्म उहाँ चाहिँ महेन्द्र नारायण निधिको चाहिँ रगतमा होली खेल्दै हुनुहुन्छ।
नह
त्यस कारण यो उहाँहरूलाई चाहिँ सुध्रियोस्, उहाँहरू चाहिँ मेरो सुझाव यही नै हो। हजुर।
हस् धन्यवाद। दर्शकबिन, कास्कीबाट, कास्कीको रूपाबाट कृष्ण मुरारी खनाल हामीसँग जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसको इतर समूहमा देखिएका ती पात्रहरू कृष्ण सिटौला हुन्, शेखर हुन्, शशाङ्क हुन्, पूर्णबहादुर हुन् वा विमलेन्द्र र प्रकाश शरण महतदेखि अन्य नै किन नहुन्। उनीहरूले जुन रमिता देखाए, जुन निर्वाचनको बेला त्यही सभापति गगनसँग टोपी थापेर टिकट मागे र आज उनैका टाउकामा हतियार बर्साउँदैछन्, यो देखेर आफूलाई अचम्म लागेको र काङ्ग्रेसका यी नेताहरू जो बाउको विरासतमा राजनीति गरिरहेका छन् तिनीहरूलाई सुध्रिनका लागि समेत उहाँले सुझाव दिनुभएको थियो। दर्शकबिन, यो भन्दै गर्दा पूर्व पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली भने पछिल्लो केही दिन यता निकै आक्रामक रूपमा अभिव्यक्ति दिएका छन्। सरकार र प्रधानमन्त्रीप्रति त उनी सकारात्मक छैनन् नै, पछिल्लो समय पार्टीभित्रैबाट उनलाई हटाउन अर्थात् उनको विकल्प खोज्न थाल्नेहरूमाथि नै उनी अनेक कोणबाट टीका टिप्पणी गर्दै गालीको वर्षा गराएका छन् र भनिरहेका छन्, चियाका नाममा मलाई हटाउने चलखेल गर्नेहरूको झुन्ड असफल भएरै छाड्ने, अर्थात् आफू जुन पदमा र जुन शक्तिमा रहेको छु त्यो शक्तिलाई कसैले छिन्न नसक्ने भनेर दाबी गरेका छन्। सँगसँगै नेकपा एमाले आजदेखि झापाबाट अभियानको प्रारम्भ समेत गरेको अवस्था छ। दर्शकबिन, यिनै चर्चा विषय उठान र यहाँहरूसँगको संवाद गर्दा गर्दै यहाँहरूका विचार, गुनासा, समस्या सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।